टियु क्रिकेट ग्राउन्ड बन्दै गरेको आज हामी 139औँ दिनमा छौँ। यहाँ के कस्तो कामहरू भइरहेको छ भनेर देखाउने प्रयत्न गर्नेछौँ। प्याराफिट र फर्टलाइटको के कस्तो कामहरू भइरहेको छ भनेर अपडेट दिने प्रयत्न गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला अन्त्यसम्म। टियु क्रिकेट ग्राउन्डको यो दृश्य एकदमै सुन्दर छ। बिहानको लगभग 7:30 भएको छ। यहाँ चाहिँ धमाधम निर्माण कार्य भइरहेको छ। टोटल रूपमा यहाँ के कस्तो कामहरू भइरहेको छ तपाईँले देखिरहनु भएको छ। अलिकति नजिकबाट देखाउने प्रयत्न गर्नेछु। तपाईँले देखिरहनु भएको यो दृश्य हो भिआइपी ब्लक को दृश्य तपाईँले देखिरहनु भएको छ। एकदम सुन्दर दृश्य छ। लगभग 90% जति कामहरू भइसकेको छ। यहाँ चाहिँ कुर्ची जडान भइसकेको छ। केही दिनमा यहाँ कम्प्लिट रूपमा कुर्ची जडान भइसक्छ भने रेलिङको काम केही मात्रामा बाँकी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, एकदम सुन्दर दृश्य छ यो भिआइपी ब्लकतिरको। तपाईँले यो देखिरहनु भएको यो दृश्य हो ए ब्लक र बी ब्लकको दृश्य देखिरहनु भएको छ। पानी परेको छ राति। यहाँ गाडीहरू आवजात गर्न एकदम कठिनाई भइरहेको छ। तपाईँले देखिरहनु भएको छ यो टिफरलाई चाहिँ डोजरले धकेलिरहेको छ। बाटो एकदमै असहज छ। त्यहाँ सामानहरू आवजात गर्न एकदम कठिनाई भइरहेको छ। ए ब्लक र बी ब्लकमा चाहिँ ढलान गर्न बाँकी रहेको छ भने लगभग अरू सबै ढलान कम्प्लिट भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ ढलान लगभग अन्तिम चरणमा पुगेको छ। तपाईँले देखिरहनु भएको छ यहाँ पाल ओढाएर काम गरिएको अवस्था छ। दुई पटक म्याद थप गरिएपछि सम्झौता अवधि सकिएपछि दैनिक 2,37,000 जरिवाना तिर्दै आएको ठेकदार पक्षले भने यहाँ पाल ओढाएर काम गरिरहेको अवस्था छ। पाल ओढाएर काम गरेको दृश्य चाहिँ यो डी ब्लक हो। यहाँ चाहिँ हिजो ढलान भएको थियो। त्यहाँ चिल्याउने कामहरू भइरहेको छ र यहाँ कुर्सीको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदम सुन्दर दृश्य छ। टियु क्रिकेट ग्राउन्डको यो प्याराफिटको दृश्य, यहाँ चाहिँ धमाधम निर्माण कार्य भइरहेको तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। बिहानको समय छ, यहाँ कामहरू भर्खर सुरुवात भएको छ र कुर्सीहरू पनि जडान भइरहेको तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। यो दृश्य ए ब्लक अगाडिबाट यो दृश्य तपाईँलाई देखाइरहेको छु। यहाँ चाहिँ विशेष गरी ढलानको कामसँगै बिमको काम बाँकी रहेको छ भने तपाईँलाई बी ब्लकतिर देखाउन चाहन्छु। बी ब्लकमा चाहिँ धमाधम निर्माण कार्य भइरहेको छ। लगभग त्यहाँ चाहिँ अब केही दिनमा चाहिँ ढलान हुने देखिन्छ भने सी ब्लकको कम्प्लिट रूपमा ढलान भइसकेको छ। तल कुर्ची जडान भएको छ भने यो पाल ओछ्याइएको भाग चाहिँ यो डी ब्लक हो। यहाँ चाहिँ हिजो ढलान भएको थियो। अहिले हल्का पानी परेको कारणले चाहिँ त्यसलाई छोपेर चिल्याउने कामहरू भइरहेको छ भने त्योभन्दा तल चाहिँ कुर्ची लगभग आधीभन्दा धेरै कुर्ची जडान भइसकेको छ भने उता डिई सबै ढलान भइसकेको छ भने कुर्चीहरू पनि केही जडान भएको तपाईँले देखिरहनु भएको यो दृश्य छ। तपाईँले देखिरहनु भएको यो 23,000 स्क्वायर फिटको दृश्य हो। यहाँ चाहिँ विभिन्न ब्लकका विभिन्न रङ्गीचङ्गी कुर्चीहरू जडान भइसकेका दृश्यहरू तपाईँले देखिरहनु भएको छ। र विशेष गरी यो भिआइपी ब्लकमा चाहिँ अब वालको कामहरू बाँकी रहेको छ भने कुर्चीको जडानको काम अन्तिम चरणमा पुगेको छ। तपाईँले अगाडिको दृश्यमा यो कुर्चीको जडान देख्नुभयो। यो कुर्सीको कलरहरू अलिकति नजिकबाट देखाउने प्रयत्न गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। यहाँ चाहिँ लगभग 90% भन्दा बढी कुर्चीहरू जडान भइसकेको तपाईँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ भने यहाँ रङ्गीचङ्गी कुर्चीहरू जडान भइरहेको छ। रातो, सेतो, पहेँलो कुर्चीहरू जडान भएको तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको यो दृश्य भिआइपी ब्लकको हो। यो भिआइपी ब्लकमा चाहिँ कुर्चीहरू भरिभराउ भएको यो दृश्य तपाईँले देखिरहनु भएको छ भने यहाँ केही मात्रामा कुर्चीहरू जडान गर्न मात्र बाँकी रहेको छ। लगभग 90% भन्दा धेरै कुर्चीहरू जडान भइसकेको यो भिआइपी ब्लकमा चाहिँ अब यसमा कुर्ची जडानको चाहिँ अन्तिम चरणमा पुगेको यो दृश्य तपाईँलाई देखाउँदैछु।
तपाईँले देखिरहनु भएको यो दृश्य 23,000 स्क्वायर फिट अगाडिबाट भिआइपी ब्लक साइडबाट यो दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँबाट सकेसम्म नजिकबाट देखाउने प्रयत्न गर्नेछु। यो पाल मुनि चाहिँ चिल्याउने कामहरू भइरहेको छ। हिजो राति ढलान भएको यो पाल मुनिको दृश्य तपाईँले देखिरहनु भएको छ। अहिले हल्का पानी परेको कारणले चाहिँ यहाँ चिल्याउने कामहरू भइरहेको छ पाल ओह्राएर। अब बाँकी रहेको भाग चाहिँ यो ए र बी ब्लकमा चाहिँ बिम र ढलानको कामहरू बाँकी रहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। तपाईँले यो देखिरहनु भएको दृश्य ए ब्लक साइडबाट तपाईँलाई यो दृश्य देखाइरहेको छु। अहिले विशेष गरी बी ब्लकमा चाहिँ ढलानको कामसँगै बिमको तयारी गरिँदैछ। लगभग ढलानको काम चाहिँ अन्तिम चरणमा पुगेको छ। अब बाँकी रहेको ढलानको काम चाहिँ ए ब्लक, जुन यो हजुरले देखिरहनु भएको ए ब्लक र बी ब्लकको यो ढलान र बिमको मात्र काम रहेको छ भने लगभग ढलानको काम चाहिँ अन्तिम चरणमा पुगेको छ। निर्माण कार्य सुरु भएको आज हामी 139औँ दिनमा रहेका छौँ। 139औँ दिनमा लगभग ढलानको काम अन्तिम चरणमा पुगेको छ भने फ्लड लाइटको पनि कामहरू सुरु भएको छ, भट्टाभट सुरु भएको छ। बिचमा केही समय रोकिएको फ्लड लाइटको काम पनि हामी तपाईँहरूलाई देखाउने प्रयत्न गर्नेछौँ। तपाईँलाई यहाँको बाटोको अवस्था पनि देखाउँछु। बाटोसँगै यहाँ फ्लड लाइटको तारहरू राखिएको छ भने पोलहरू पनि राखिएको छ। यहाँ चाहिँ हिजो राति पानी परेको कारणले एकदमै चिप्लो भएको छ। आवजावत गर्न एकदमै कठिनाइ भइरहेको छ। एकदमै गाह्रो छ। अब यहाँ ढलान गर्नु पर्यो भने पनि गाडीहरू नआउने कारणले चाहिँ अलिकति काममा पनि ढिला भएको हामीले महसुस गर्न सक्छौँ। बर्खाको समय छ। हिजो राति पानी परेको कारणले चाहिँ यहाँ सामानहरू आवजात गर्नलाई एकदमै कठिनाइ भएको छ। कालो माटो भएकाले चाहिँ यहाँ माटो चिप्लो हुने कारणले गर्दाखेरि चाहिँ आवजात गर्नलाई एकदम कठिनाइ भइरहेको छ भने गाडीहरू पनि आवजात गर्नलाई एकदमै असहज कठिनाइ भएको हामीले यहाँ देख्न सक्छौँ। तपाईँलाई यहाँको बाटोको दृश्य देखाउँदैछु। तपाईँले देखिरहनु भएको यो दृश्य रड ओसार्ने कामहरू भइरहेको छ। बाटो चाहिँ एकदमै चिप्लो रहेको छ। आज राति पानी परेको कारणले चाहिँ बाटो अलि असहज भएको छ र काम गर्न पनि अलि असहज भएको हामीले यहाँ देख्न सक्छौँ। तपाईँले अहिले देखिरहनु भएको भाग चाहिँ अब बाँकी रहेको ढलान गर्न बाँकी रहेको भाग हो, जसमा आज विशेष गरी बी ब्लकमा चाहिँ ढलान को लागि तयारी गरिँदैछ। इँटा राख्ने कामहरू भइरहेको छ भने बाँकी रहेको ए भागमा चाहिँ ढलान केही दिनपछि हुनेछ। 23,000 स्क्वायर फिटबाट यो देखाइएको भिआइपी ब्लक हो। यहाँ चाहिँ रङ्गीचङ्गी कुर्सीहरू देखिएको छ। एकदम शुद्ध दृश्य छ भिआइपी ब्लकतिरको। तपाईँले देखिरहनु भएको यो दृश्य चाहिँ भिआइपी ब्लक हो। तपाईँले देखिरहनु भएको यो दृश्य फ्लड लाइटको हो। फ्लड लाइटको पोल देख्नु भएको छ भने यता यो तारहरूको कामहरू भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। धमाधम तारहरू बिछ्याउने कामहरू भइरहेको छ। र अगाडि देख्नुभएको यो फ्लड लाइटको बेसको ढलान भएको छ भने यहाँ तार पनि बिछाएको छ। तपाईँलाई अलिकति नजिकबाट देखाउने प्रयत्न गर्छु। तपाईँले देखिरहनु भएको यो दृश्य हो, टियु क्रिकेट ग्राउन्ड बाहिरको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ फ्लड लाइटको बेसको ढलान देखिरहनु भएको छ भने पोल पनि देखिरहनु भएको छ। यहाँ चाहिँ धमाधम फ्लड लाइटको कामहरू भइरहेको छ। यो टियु क्रिकेट ग्राउन्ड बाहिर चाहिँ यो देखिरहनु भएको यो फ्लड लाइटको यो बेसको ढलान हो भने सँगै तपाईँले यो तार देखिरहनु भएको छ। तार जडान भइसकेको छ भने यो पोल तपाईँले देखिरहनु भएको यो फ्लड लाइटको पोल हो। पोल चाहिँ अब केही दिनपछि जडान हुने भनेर यहाँको सम्बन्धित निकायले भन्नुभएको छ। त्यसको पनि अपडेट दिने प्रयत्न गर्नेछु। भिडियो कस्तो लाग्यो लाइक शेयर सब्सक्राइब गर्न नभुल्नुहोला।